इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले कोलकाता नाइट राइडर्सलाई हराएको छ। कोलकाताको इडेन गार्डन्समा लखनऊले घरेलु टोलीलाई 3 विकेटले पराजित गरेको हो। कोलकाताले दिएको 182 रनको लक्ष्य लखनऊले 7 विकेट गुमाएर अन्तिम बलमा पूरा गरेको हो। लखनऊका आयुष बधोनीले 34 बलमा र मुकुल चौधरीले 27 बलमा समान 54 रन बनाए। मिचेल मार्सले 15, एडेन मार्करमले 22, ऋषभ पन्तले 10 तथा निकोलस पुरनले 13 रनको योगदान दिए। कोलकाताका वैभव अरोरा र अनुकुल रोयले दुई दुई विकेट लिँदा सुनिल नरेन, कार्तिक त्यागी र क्यामरन ग्रिनले एक एक विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 4 विकेट गुमाउँदै 181 रन बनाएको छ। कोलकाताका लागि अजिङ्क्य रहाणेले 41, अङ्गक्रिस रघुवंशीले 45, क्यामरन ग्रिनले 32 तथा रोभम्यान पावेलले 39 रन जोडे। लखनऊका प्रिन्स यादव, मणिमरन सिद्धार्थ, दिग्वेश राठी र आवेश खानले समान एक एक विकेट लिए। आईपीएल क्रिकेटमा आज भने राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीले खेल्दैछन्। यो खेल गुवाहाटीमा बेलुकी 7:45 बजे सुरु हुनेछ।